यो रातो सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त।
नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यति बेला हामी आइपुगेका छौँ मोरङको जाँते भन्ने ठाउँमा र जाँते आए लगत्तै हामीले एकजना साना भाइलाई भेटेका छौँ, जो भाइ चाहिँ एकदमै मिठो गाउनुहुन्छ। तपाईँहरूले यो भिडियो चाहिँ नकाटिकन हेरिदिनु होला, पुरै हेरिदिनु होला, भाइको आवाज सुनिदिनु होला। पक्कै पनि यो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। भाइको प्रतिभा कस्तो छ तपाईँहरूलाई हामीलाई जानकारी दिनको लागि कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको हाम्रो गेस्ट हुनुहुन्छ सानो भाइ निशुम राई हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। निशुम भाइलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ भाइ, के गर्दै हुनुहुन्छ अहिले?
मैले गीत र पढाइमा ध्यान गर्दछु।
भनेपछि गीत पनि गाउनुहुन्छ, सँगसँगै पढाइलाई पनि अगाडि बढिरहनु भएको छ है। कतिमा पढ्दै हुनुहुन्छ अहिले?
अहिले म 7मा पढ्छु।
7मा पढ्दै हुनुहुन्छ है। हामीले सुनेका छौँ तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ भनेर सुनेर हामी आज यहाँसम्म आइपुग्यौँ, तपाईँको घरसम्म आइपुग्यौँ होइन। पक्कै पनि हाम्रो दर्शकहरूले पनि भाइको आवाज सुन्न चाहिरहनु भएको छ होइन। एउटा गीत सुनाइदिनुहोस् न सर्वप्रथम सुरुमा।
तिम्रो मुस्कान तिम्रो माया मेरो त प्रणय थियो प्रिय, तिम्रो मुस्कान तिम्रो माया मेरो त प्रणय थियो प्रिय, तिम्रो बोली तिम्रो सुवास मेरो त प्रणय थियो प्रिय।
पक्कै पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ है। कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले? अहिले सानै हुनुहुँदो रहेछ, 12 वर्ष मात्रै पुग्नु भएछ होइन। कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो?
मैले सानैदेखि गीत गाउन सुरु गरेको,
सानैदेखि भन्नाले कति उमेरदेखि चाहिँ सुरु गर्नुभयो गीत गाउनलाई?
जस्तै 6-7 वर्ष।
6-7 वर्षदेखि गाउन थाल्नुभयो है। अहिले के गर्नुहुन्छ? स्कुलमा साथीभाइहरूलाई पनि सुनाउनु भएको छ गीत? के भन्नुहुन्छ साथीभाइले?
राम्रो छ,
राम्रो छ भन्नुभयो। घरमा चाहिँ सुनाउनु भएको छ कि छैन मम्मी ड्याडीलाई गाना?
सुनाएको
मम्मी ड्याडीले के भन्नुहुन्छ अनि गीत गाएर सुनाउँदाखेरि?
राम्रो राम्रो छ भन्नुहुन्छ।
अनि कुनै क्लासहरू भाइले सिकिरहेको छ कि छैन गीत सङ्गीत? छैन है।
छैन
मम्मी ड्याडीलाई भनेको छ कि छैन मम्मी म सिक्छु गीत सङ्गीत भनेर?
छैन,
छैन है भनेको। अब भाइले यति मिठो स्वर छ, मम्मी ड्याडीलाई भन्छ है, अनि गीत सिक्ने सुरुमा होइन, गीत सिकिसकेपछि अझै पर्फेक्ट हुन्छ। भाइ यति मिठो स्वर छ, भाइले अब सिक्नुपर्छ होइन। अब अर्को गीत हामी सुन्न चाहन्छौँ, फेरि दर्शकहरूले गीतै सुन्न चाहिरहनु भएको छ, कुन गीत सुनाउनुहुन्छ?
म मर्ने कसैलाई रहर हुँदैन।
ल हामी सुरु गर्नुहोस् न, हाम्रो दर्शकहरूले सुन्न चाहिरहनु भएको छ। 1 2 3।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
पक्कै पनि यति मिठो आवाजमा सुनाइदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। के छ यो गीत कसले गाउनुभएको तपाईँलाई थाहा छ?
मलाई प्रेम परियार जस्तो लाग्छ।
प्रेम परियारले गाउनुभएको। पक्कै पनि यो भिडियो पनि हेर्नु भएको छ होला तपाईँले होइन। अब हामीलाई होइन अब फेरि अर्को गीत सुनाइदिनुहोस् न तपाईँको होइन। आज हामी विशेष गरी गानै सुन्छौँ होइन, बढी जस्तो गीतहरू सुन्छौँ, तपाईँको गीत आवाज होइन सुन्न चाहिरहनु भएको छ दर्शकले। कुन गीत सुनौँ?
सुन साइली,
पक्कै पनि ल सुन साइनी सुनाइदिनुहोस् न।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतले हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली मौला, सुन साइली साइली 40 कटेसी रमौला।
पक्कै पनि यति मिठो आवाजमा फेरि पनि सुनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद होइन। के छ, कुनै कम्पिटिसनमा जानु भएको छ कि छैन तपाईँ अहिलेसम्म?
गएको छैन,
जानु भएको छैन है? कम्पिटिसनमा कुनै प्रोग्रामहरूमा गीत गाउनु भएको छ कि छैन?
गएको
कस्तो स्कुलको प्रोग्राममा गाउनु भएको छ कि स्कुलदेखि बाहिरको गाउँघरको प्रोग्राममा पनि गाउनु भएको छ?
गाउँघरको पनि स्कुलको पनि
दुवैमा गाउनु भएको छ है। गाउँघरको छिमेकीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ गीत गाउँदाखेरि?
एकदम राम्रो हुन्छ।
राम्रो छ भन्नुहुन्छ है। तपाईँलाई चाहिँ के छ एउटा होइन लक्ष्य के छ? गीत सङ्गीतबाटै अगाडि बढ्छु भन्ने लक्ष्य बनाइरहनु भएको छ कि के छ अरू केही होइन, डक्टर पाइलट केही बन्छु भन्ने योजना बनाउनु भएको छ?
गीत सङ्गीतबाटै अगाडि बढ्छ।
गीत सङ्गीतमै ध्यान दिन्छु, गीतबाटै अगाडि बढ्छु भन्ने सोच बनाउनु भएको छ है। ठिकै छ। अब फेरि पनि हामी अर्को गीत सुन्छौँ होइन। आज विशेष गरी चाहिँ गीतै मात्रै हामी फोकस गर्छौँ होइन। दर्शकहरूलाई आज हामी गीत मात्रै सुनाउँछौँ तपाईँको होइन। र अर्को कुन गीत सुनाउनुहुन्छ?
सधैँ सधैँ
ल हामी सधैँ सधैँ सुन्छौँ है त। ल
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तर्पे फर्किरहे फर्की तिमी आएनौ, वेदनामा गीत रचे सुनिदेऊ यो गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो।
पक्कै पनि यति मिठो आवाजमा फेरि पनि सुनाइदिनु भयो होइन। तपाईँले यो लिरिक्सहरू चाहिँ कसरी याद गर्नुहुन्छ? यसको शब्दहरू हुन्छ होइन, धेरै गीतको शब्दहरू यसरी कसरी याद गर्नुहुन्छ तपाईँले?
म नआएको गीतहरू चाहिँ सुनिरहेको छु, त्यसैले
सुनिराख्नुहुन्छ है। छुट्टीको समयमा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म गीत गाउँछु, घरि बस्छु,
गीत गाउनुहुन्छ है। घरमा बसेर विशेष गरी चाहिँ गीतै गाउनुहुन्छ तपाईँ। कतिको खेल्न ओर्न मन लाग्छ लाग्दैन? कतिको लाग्छ?
घरिघरि
खेल्नभन्दा बढी तपाईँ गीत सङ्गीतमै ध्यान दिनुहुन्छ है। भनेपछि तपाईँको स्वर पनि एकदम राम्रो छ, हामीले सुनिरहेका छौँ। पक्कै पनि दर्शकहरूले पनि एकदम राम्रोसँग सुनिरहनु भएको छ, एकदम मिठो लागिरहेको छ दर्शकहरूलाई पनि मलाई लाग्छ। फेरि पनि कुन गीत सुनौँ?
परेलीमा।
ओके, परेलीमा भन्ने गीत सुनाइदिनुहोस् न त।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, रम्न नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै सहारा हो।
पक्कै पनि एकदमै मिठो गाउनुभयो होइन। पक्कै पनि तपाईँले यस्तो होइन अब अप्ठ्यारो अप्ठ्यारो गीतहरू लिरिक्सहरू यति याद गरिरहनु भएको छ होइन। तपाईँलाई सबैभन्दा मनपर्ने चाहिँ सिङ्गर को लाग्छ?
मलाई
मनपर्ने एउटा बेस्ट हुन्छ नि, धेरै सिङ्गरहरू हुनुहुन्छ, कुन चाहिँ बेस्ट लाग्छ तपाईँलाई?
प्रेम परिवार।
प्रेम परियार मनपर्छ है। भनेपछि प्रेम परियारलाई फलो गरिरहनु भएको छ, प्रेम परियारकै आवाज होइन, गीतहरू सुनिरहनु भएको छ है। अब अहिलेको चर्चित दुईजना भाइरल बोयहरू हुनुहुन्छ, अशोक दर्जी र मनिष लिम्बू, उहाँहरूलाई कतिको चिन्नुहुन्छ तपाईँ? उहाँहरूको गीत सुन्नु भएको छ?
घरि
कुन अशोक दर्जीको कुन गीत सुन्नुभयो तपाईँले?
मन बिनाको धन ठुलो कि
मन बिनाको धन। अनि मनिष लिम्बूलाई चिन्नुहुन्छ? चिन्नुहुन्न मनिष लिम्बूलाई चाहिँ है। अशोक दर्जीको मन बिनाको धन सुनाइदिनुहोस् न त अलिकति।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ छुनु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
पक्कै पनि एकदमै मिठो गीत गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अब हामी अन्तिम समयमा आइपुगेका छौँ होइन, दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई। अन्तिम समयमा अब दर्शकहरूको लागि चाहिँ एउटा जाँदा जाँदै एउटा मिठो गीत छोडिदिनुहोस् न है।
ल, कुन गीत गाउँ अब?
आकाशैमा।
आकाशैमा गाउनुहुन्छ? ओके, आकाशैमा सुनौँ न त।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र। सरल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
पक्कै पनि अब हामी अन्तिम समयमा छौँ होइन, तपाईँको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म मेरो भिडियोलाई सब्सक्राइब र लाइक हानिदिनु र मेरो भिडियोलाई मन पराइदिनुहोस्।
हजुर,
म यस्तै शुभकामनाहरू राख्दछु।
पक्कै पनि यो भिडियो मन पराइदिनु होला। भाइले, हाम्रो निशुम भाइले भने जस्तै हामी अन्य अन्य यस्तै प्रतिभाहरू पनि लिएर आउनेछौँ तपाईँहरूको माझ होइन। भाइको प्रतिभा कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि मन पर्यो भने कमेन्ट गरिदिनु होला, तल लाइक गरिदिनु होला। र भाइ यसरी नै अगाडि बढिरहेको छ र गीत सङ्गीतमा पनि अब लाग्ने भाइले हामीलाई जानकारी गराएको छ। अब यसरी नै हामी अन्य प्रतिभाहरू भएका मानिसहरू पनि लिएर आउने तपाईँहरूको माझ बाचा गर्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।